र सदुद्देश्य प्राप्तिको निमित्त अगाडि बढ्ने प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु र म त्यसको निमित्त म कामना पनि गर्दछु। म धेरै भाषण गर्ने उद्देश्यले म यो रोस्टममा उभिराखेको छैन, किनभने यो भाषण गर्ने ठाउँ पनि होइन। यो मात्रै के भने हामीले यो औपचारिक कार्यक्रम मार्फत हाम्रो आगामी दिन कसरी अगाडि बढ्नेछ, हाम्रो उद्देश्य प्राप्तिको निमित्त हामीले के के गर्नेछौँ भन्ने कुराहरू विस्तृत रूपमा कतिपय त आएका पनि छन्। त्यसलाई हामीले गाइडलाइनको रूपमा अथवा मार्गदर्शनको रूपमा लिनुपर्ने कुराहरू पनि आएका छन्, शिक्षाको रूपमा लिनुपर्ने कुराहरू पनि आएका छन्। आगामी दिनमा योजना निर्माणको क्रममा ध्यान पुर्याउनु पर्ने कुराहरू पनि आएका छन्। अलि अवसर प्राप्त हुँदाखेरि, समय हुँदाखेरि अरू धेरै कुराहरू राख्न पाए हुन्थ्यो भन्ने कुरो मलाई पनि लागेको त थियो। फेरि तैपनि फेरि मैले थोरै भन्नुपर्ने चाहिँ के हो भने म अहिले नुवाकोटमा दुईवटा कार्यक्रम भ्याउने गरी जानुपर्ने थियो। एउटा त 11 बजीको कार्यक्रम थियो नजिकै यो शिवपुरीतिर, एउटा चाहिँ सबभन्दा उतापट्टि दुप्चेश्वरमा दिउँसो एउटा कार्यक्रममा पुग्नु पनि थियो। फेरि मैले सुरुदेखि नै पनि भन्दै आइरहेको थिएँ कि यो भाषण गर्ने ठाउँ होइन, हामीले काम गर्ने ठाउँ हो यो भन्ने हिसाबले पनि भन्दै आएको थिएँ। त्यसैले म मात्र के भन्न चाहन्छु भने यहाँ मन्त्री अध्यक्षको रूपमा आउँछ, हिजो को को आउनुभयो, भोलि को को आउलान्, आज म आएको छु, व्यक्ति को आयो, कुन पार्टीको मान्छे आयो, कसको नेतृत्वको मन्त्री परिषदको सदस्य आयो, कुन जाति र कुन समुदायको मान्छे आयो, त्यसको अर्थ हुँदैन। जो आए पनि उसले गर्ने काम भनेको यसको विधान छ, यसका नीति नियमहरू छन्, हाम्रो परम्परा र मान्यताहरू पनि होलान्। र गुरु योजनाको कुरा त यहाँ धेरैजनाले भनिसक्नु नै भएको छ। त्यस मुताबिक चाहिँ काम गर्छ कि गर्दैन, गर्यो कि गरेन, अहिलेकोले गर्ला या नगर्ला भन्ने कुरा मुख्य हो। म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई, यहाँहरू सबैलाई, यहाँ अब उपस्थित सबै महानुभावहरूलाई आगामी हाम्रो दिन त्यसको सेरोफेरोमा, त्यसको परिधिभित्र रहेर हुन्छ, कामहरू हुन्छन् कि हुँदैनन् भन्ने हिसाबले हेर्ने दिन हो भन्ने लाग्छ। र यहाँ अघि नै हाम्रो स्वामी केशवानन्द गुरुले पनि भन्नुभयो कि मन्त्री अध्यक्षको रूपमा आउँछन् र उसले निश्चित उद्देश्य लिएर आउँछ, राजनीतिक उद्देश्य लिएर, र तिनै राजनीतिक उद्देश्यहरूमा खेल्छ अनि आफ्नो कार्यकाल पुरा गरेर जान्छ भन्ने जस्तो आशयको त्यस्तो पनि भयो होला नि हिजो, भोलि पनि नहोलान् भन्ने मैले फेरि जिम्मा लिन सक्दिनँ म अरूको, तर म आफ्नो चाहिँ जिम्मा लिन सक्छु कि म चाहिँ त्यस्तो चाहिँ गर्दिनँ। मैले सुरुमा पनि भनेको छु, अस्ति हाम्रो एउटा संक्षिप्त खालको भेटघाट भएको थियो, कुराकानी भएको थियो र त्यो बिचमा पनि मैले साथीहरूलाई सतर्क पनि गराएको थिएँ कि हामीले अहिलेसम्म चाहिँ बिगार्ने एउटा रोग भनेको अघि बढ्न नदिने, बिगार्ने र प्रगतिको चाहिँ हाम्रो प्रगतिको बाधकको रूपमा देखेको कुरा भनेको चाहिँ गैर राजनीतिक ठाउँमा आएर राजनीति गर्ने। यो पशुपति क्षेत्र त यो गैर राजनीतिक ठाउँ हो नि, यो त धार्मिक स्थल हो। यो त धार्मिक उद्देश्य प्राप्तिको निमित्त हामीले जे गर्नु छ हामीले धार्मिक उद्देश्य प्राप्तिको निमित्त गर्ने हो। तर ती चाहिँ बढी राजनीति गर्न थाल्यौँ भने अनि हामी जस्तो मान्छे नबिग्रे को बिग्रिन्छ? हाम्रो जस्तो मुलुक नबिग्रे कसको चाहिँ मुलुक बिग्रिन्छ त? त्यस कारणले त्यसबाट बच्नुपर्छ भन्ने कुरामा म आफै सचेत छु, म सतर्क रहनेछु भन्ने कुरा पनि चाहिँ यहाँहरूको बिचमा राख्दै यो पाशुपत क्षेत्र यो विश्व सम्पदा सूचीमा चाहिँ अङ्कित क्षेत्र, यो पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण क्षेत्र, पूर्वीय संस्कृतिको एउटा महत्त्वपूर्ण केन्द्र, जसले नेपाललाई संसारभरि चिनाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसको हामीले व्यवस्थित प्रवर्धन गर्न सक्यौँ भने, यससँग सम्बन्धित कामहरू गर्न सक्यौँ भने, अघि नै योजना आयोगका माननीय सदस्यज्यूले भन्नुभयो जस्तै यो क्षेत्रले एउटा धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र, त्यसमा पनि हाम्रो नजिकै रहेको हामीसँग कुन जोडेर रहेको विशाल जनसङ्ख्या भएको मुलुक भारत, जहाँ करोडौँ करोड हिन्दू धर्मप्रति आस्था राख्ने भक्तजनहरू त्यहाँ रहेका छन्, उहाँहरूलाई यहाँ सहज ढङ्गले भित्र्याउने र उहाँहरूको निमित्त रमणीय खालको, उहाँहरूको इच्छा तृप्ति हुने खालको हामीले भौतिक र आध्यात्मिक परिवेश बनाउन सक्यौँ भने हामीले मुलुकको विकासको निमित्त पनि महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने, आर्थिक उन्नति र प्रगतिको निमित्त पनि यो पशुपति क्षेत्रले अभूतपूर्व खालको योगदान पुर्याउन सक्ने केन्द्रको रूपमा हामीले बदल्न सक्छौँ भन्ने लाग्छ। र त्यस कार्यको निमित्त यहाँहरू सबैको सल्लाहको, सुझावको, सहयोगको अपेक्षा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको उपस्थितिले धेरै गरिमा बढाएको मैले महसुस गरेको छु। भावी दिनहरूमा हाम्रो कुनै ठाउँमा यस्तै पनि होलान्, कुनै ठाउँमा अब अर्कै रूपका, जुनसुकै रूपका भए पनि, जुनसुकै स्तरका भए पनि हाम्रो कार्यक्रमहरू हुनेछन्। त्यस क्रममा हाम्रो भेटघाटहरू हुनेछन् र हाम्रो सल्लाह सुझाव लिने र दिने कुराहरू पनि हुनेछन् र त्यसैको आधारमा हामी सबै अगाडि बढौँ भन्ने आह्वानका साथ मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।